त सबै फुल भयो, यो पुरै फुल छ, यो झन् कति फुल हो फुल हो। यसमा चाहिँ अट्छ कि सामान? ओहो सब फुल भइसकेको छ। प्लेनमा टिकटमा फेरिदिएँ यहाँ। लगेज 35 केजी रे, यो 7 केजी, ह्यान्डब्याग 7 केजी, टोटल 50 केजीभन्दा बढी भइसक्यो। ओ सेट, यति धेरै सामान राख्नु छ अझै। यो त मेरो फेभरेट पार्ट हो, छोड्ने कुरै भएन। यति त जाला भन्ने आश गरिरहेको छु। अझ केटाहरूको के के पठाउने, कोहीले मोबाइल पठाउने, कोहीले ट्याब पठाउने, कहाँ राख्ने हो यार। तै पनि म्यानेज त गर्नु पऱ्यो। अब मेरै मोबाइल चाहिँ पहिला हालौँ न। यो आइफोन यो बहिनीको लागि हो, ओ यो दिदीको लागि सामसुङ ग्यालेक्सी किनेको थियो। दुईटा। यो त मेरो आइफोन नै 6 भइहाल्यो नि होइन। दाईको लागि HTC किनेको थियो, यो पनि आइफोन 5S। यो चाहिँ मैले पुरानो पहिला चलाएको, अहिले चलाएर ट्याब पनि छ। 1 2 3 4 5 6, कसरी लाने यार 6 6वटा हो। उहाँ एयरपोर्ट चाहिँ के भनेको छ भनेदेखि एउटा मान्छेले चलाउने एउटा मोबाइल, नयाँ एउटा मोबाइल भन्दा पाउँदैन भनेको छ। खत्तम बनाएको छ राज्यले पनि, पोलिसी पोलिटिकलले पनि खत्तम बनाएको। कसरी लुकाउनु त अब? लैजाउँ कि नलैजाउँ कि, खाउँ भने कान्छा बाबा अनुहार, नखाउँ भने दिनभरिको शिकार भने जस्तो। अब नेपालमा अलिअलि भएको पैसा जति सबै विदेश आउँदा दलाललाई तिर्दा ठिक्क, पासपोर्ट बनाउन ठिक्क। यहाँ चाहिँ अब अलिअलि कमायो फर्काउँ भनेको कोही पैसा, कोही कमाएको अलिअलि कमाएको पैसा, कोही दिदीलाई मोबाइल, आफन्तलाई मोबाइल, छिलाङलाई मोबाइल, फलानालाई मोबाइल, गर्लफ्रेन्डलाई मोबाइल, जहाँ त रित्तै। हे तेरि, यो भेट्यो भन्दा फेरि उल्टो अर्को पैसा तिर्नुपर्छ होला भन्छ, नसकिने भयो। कसरी म्यानेज गरेर लाने भने मैले यसलाई वेब म्यासेज जस्तो सेन्ड गरेर मिल्यो भने गुगलमा सेन्ड गरिदिन्थेँ, जिमेलमा सेन्ड गरिदिन्थेँ, भाइबर यो फुत्त सेन्ड गरिदिन्थेँ। अब के गर्नु मिल्दैन, टेन्सन भयो यार।
तिमी धेरै टेन्सन नलेऊ, जति मोबाइलहरू जे जे छ सबै प्याक पारेर लगेजमा लैजाऊ, टेन्सन केही पनि नलेऊ, लैजाऊ।
ओहो कमलजी, सामान प्याक भयो?
सामान प्याक भयो यार, हेर्नु न लास्टै टेन्सन भइरहेछ।
मेरो यसो 2 तोला सुन थियो।
यहाँ हेर्नु न, मोबाइल त लानु नपाउनु भनेर मोबाइललाई कस्तो गाह्रो भइरहेछ। दुईवटा मोबाइलभन्दा नपाउने रे भन्सारमा। यत्रो आमालाई, बाउलाई, बहिनीलाई, गर्लफ्रेन्डलाई सबैलाई किन्दाखेरि लास्टै टन्नै भएन। 6वटा त मेरै मोबाइल भयो। सुन त झन् अनि एक तोलाभन्दा पाउँदैन रे, कसरी लानु मैले तपाईँको 2 तोला?
ए एक दुई तोला पाउँदैन त, एक दुई केजी त पाइहालिन्छ नि।
अन्त नपाउने भने एक तोला पनि नपाउने भनेको छ, तपाईँको 2 तोला चाहिँ मैले काँचो सुन कहाँबाट लाने?
त्यो भन्सारले नि गर्नु गरेछ।
खुसुक्क दिने मसरो लुसुक्क निस्किहालिन्छ नि, किन टेन्सन मान्छौ?
मेरो नि चक्लेट लानु थियो, आएर 4 वर्ष भइसक्यो, अहिलेसम्म घर केही पठाएको छैन।
तपाईँको चक्लेट चाहिँ सोध्नै पर्छ। हेर्नु त, सामान 35 केजी र ल ऊ 7 किलोभन्दा पाउँदैन, यहाँ 50 केजी जति भइसक्यो। तैपनि म चक्लेट चाहिँ उ गराउँला नि।
हुन्छ, अलिअलि यसो हेर्नु न, ठाउँ मिलाएर ल लिएर जानु न।
मेरो अरू केही होइन,
है सम्धि।
आइफोन त मेरै हेर्नु न 6वटा भइसक्यो, कसरी लानु मैले?
हेर्नु न मिल्छ भने एउटा हो, धेरै होइन, अरू केही पनि छैन।
भन्सार पनि एउटाभन्दा लानै मिल्दैन, मेरै 6वटा भइसक्यो।